काँक्रा कति बोट लाउनु भएको छ?
काँक्रा लगभग 12,000 जति छ होला हौ।
12,000 बोट। यो तपाईँहरूको सिमी चाहिँ कहिलेदेखि चाहिँ अब फल दिन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
यो अब ठ्याक्कै फागुन 15 देखि चाहिँ निस्किन्छ होला।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल लेराज भ्लग। यसमा जोडिनु भएको छैन भने जोडिएर साथ दिनुहोला। धन्यवाद। म लेरा नेम्वाङ। म आज नेम्वाङ कृषि एग्रो फार्ममा म आएको छु। यहाँनिर अब प्रोप्राइटर आईन्द्र नेम्वाङले चाहिँ बृहत सब्जी खेती गर्नुहुँदैछ। अहिले भर्खर यो सिमी भयो, अनि यो काँक्रा भयो, अनि तरबुजा, बोडी, अन्य बिरुवाहरू, खुर्सानी भयो, भेडे खुर्सानी, ठुलो खालको खुर्सानी भन्छ, उहाँले बृहत खुर्सानी अहिले लाउनु हुँदैछ। अब उहाँले भन्नुहुँदैछ अब यही फागुन 15 देखि चाहिँ उत्पादन सुरु हुन्छ भन्नुहुन्छ। अब अहिले उहाँसँग केही कुरा गर्छु, तपाईँहरू प्रत्यक्ष हेर्दै गर्नुहोला। यो कुन जातको सिमी हो?
यो डबल हार्भेस्ट भन्ने जात।
डबल हार्भेस्ट भन्छ इङ्ग्लिसमा। ए हाम्रो नेपालीमा के?
नेपालीमा यो बोसे होला होइन, बोसे सिमी हो।
बोसे सिमी। यो तपाईँहरूको सिमी चाहिँ कहिलेदेखि चाहिँ अब फल दिन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
यो अब ठ्याक्कै फागुन 15 देखि चाहिँ निस्किन्छ होला, अब उत्पादन सुरु हुन्छ होला।
निस्किने। अब त्यसको अब उनीहरूको अब रोपेको हिसाब किताबमा फल्ने टाइम चाहिँ फागुन 15 देखि।
फागुन 15 देखि फल्छ होला।
उहाँको लगन मेहनतहरू हेर्दै जाउँ। अब उहाँ धेरै मेहनती हुनुहुन्छ हाम्रो आईन्द्र नेम्वाङ। उहाँ समाजसेवी पनि हुनुहुन्छ। अब उहाँले अहिले यो हालमा चाहिँ समाजसेवी अलिकति त्यागेर अहिले कृषि पेसामा बृहत लाग्नु भएको छ। उहाँ चाहिँ एग्रो कृषि फर्म खोलेर उहाँ चाहिँ बृहत सब्जी गर्नुभएको छ। यो चाहिँ कहाँ छ, यो ठाउँ चाहिँ कहाँ भनेर तपाईँ कौतूहल भएको होला। यो चाहिँ उर्लाबारीमै पर्दछ। मोरङ उर्लाबारीमा उहाँले बृहत जग बसाउँदै हुनुहुन्छ। काँक्रा कति बोट लाउनु भएको छ?
काँक्रा लगभग 12,000 जति छ होला हौ।
12,000 बोट। अनि यो के अरे वाटरमेलन
वाटरमेलन चाहिँ हाम्रो लगभग 3-4 हजार छ होला त्यो चाहिँ।
3-4 हजार बोट, 12,000 काँक्रा।
3-4 हजार। हजुर,
काँक्रा भनेपछि निकै धेरै नै हो। तिते करेला कति बोट लाउनु भएको छ?
3,000 बोट जति छ होला हौ
तिते करेला 3,000।
तिते करेला चाहिँ।
यो सबै तिते करेला हो नि।